प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमी चाहिँ तिथि श्राद्ध गरेको हो।
हजुर।
यो मघा चाहिँ के हो भनेदेखि नक्षत्र हो। नक्षत्र मघामा श्राद्ध गर्दाखेरि अत्यन्त फल प्राप्त हुन्छ। मघामा मात्रै मघाको नक्षत्र श्राद्ध गर्यो भने तिथि होइन, दुईटा बाटा भयो, यिनीहरू बाटै फरक हुन्, त दुईटै बाटा फरक हुन्।
ए अच्छा।
अब हामीले के जोड्यौँ भने तिथि र नक्षत्रलाई चाहिँ ल्याएर एकै ठाउँ मिसाइदिउँ र मघा श्राद्ध गर्दाखेरि पिण्ड नदी गर्नुपर्छ, साङ्कल्पिक विधिले गर्नुपर्छ। अब साङ्कल्पिक विधि भनेर यहाँलाई नौलो होला। साङ्कल्पिक विधिमा के हुन्छ भनेदेखि त्यो आह्वान, पितृहरूको आह्वान गरिरहनु पर्दैन, अनि त्यसपछि गएर यो सोधासोधको उच्चारण गर्नु हुँदैन, अग्नौकरण गर्नु हुँदैन, अनि त्यसरी पिण्डदान गरिँदैन। मघामा पिण्डदान गर्यो भने ज्येष्ठ पुत्र विनश्यति भनेको मघा नक्षत्रको श्राद्ध गर्छु भने त्यो चाहिँ ज्येष्ठ पुत्र विनाश हुन्छ भनेको त्यो अर्थमा हो। अनि त्यसै गरेर के त भनेदेखि अनि अर्घ गरिँदैन। यस्तो प्रकारका छवटा विधि चाहिँ साङ्कल्पिक विधि छन्, त्यो मघा श्राद्धमा मात्रै लाग्छ, हाम्रो तिथि श्राद्धमा लाग्दैन।
ए
अब त्यसैले यदि कसैलाई धन सम्पत्तिको आशा छ भने मघा श्राद्ध गर्यो भने सन्तति राम्रा हुन्, धन सम्पत्ति अब कामनापरक श्राद्ध हो क्या, यो काम्य श्राद्ध हो। हाम्रो तिथि श्राद्धमा कहीँ पनि सङ्कल्प वाक्यमा कामना हुँदैन, यो त कृत्य कर्तव्य त्यो नै गरे हो। तर त्यो मघा श्राद्ध चाहिँ सङ्कल्पैमा भन्नुपर्छ कि मलाई यस्तो प्रिय धनधान्य ऐश्वर्य अभिवृद्ध्यर्थम पुत्र पौत्रादि अभिषेक प्राप्त्यर्थम भनेर यसरी गर्नुपर्छ। यो बाटै फरक हो, तर मान्छेले यो मिसाइदिएका कारणले यो गल्ती भएको। अब यसले के परिणाम नराम्रो चाहिँ परिणाम के ल्यायो भनेदेखि तिनवटा कुराहरू यहाँ भए। एउटा के हो, उसले तिथि छोडो। अब गुरुजीका माध्यमले होस्, कसैका सुनेका माध्यमले होस्, उसले तिथिमा श्राद्ध गरेर त्यो एउटा दोष उसले भोग्यो, हैन।
हजुर।
अर्को के गर्यो भनेदेखि त्यो नगर्ने दिनमा गर्यो। बाउको तिथि द्वादशी छ, त्यो तिथि छोडेर अर्को दिन गरेपछि के भनेदेखि त्यसलाई त्यो नगर्ने दिन गरेको त फेरि त्यो पुण्य त मिल्दैन, तिथिमा जस्तो त हुँदैन। अष्टमी द्वादशी औँसी भनेको त अर्कै प्रयोजनका लागि हो, त्यसैले त्यो छोडेको दोष र दोष लाग्यो। अब पहिले के गर्थे भनेदेखि मघा श्राद्ध पनि गर्थे मान्छेले। अब तिथि थियो बाउको, होइन मघा चाहिँ यो धन सम्पत्तिको लालसा भएपछि त मान्छेले अब राजा महाराजा राणा अब हामी नै पऱ्यो भनौँ, कामना चाहने त सबैको स्वभाव हुन्छ, त्यो गर्थे र अनि उनीहरूले मघा श्राद्ध गर्थे। मघा श्राद्धको काल पनि अपराह्न नै हो, अनि हाम्रो तिथिको श्राद्ध पनि अपराह्न नै हो। त मघा श्राद्ध गर्ने कारणले नभ्याएर पनि कसै नगरेर पनि त्यो कामनातिर लागेकाले यो तिथि छोडिएकाले अनि उसले के गर्यो भनेदेखि मघा श्राद्ध चाहिँ अनि मघा श्राद्ध गर्यो, तिथि श्राद्धलाई अर्को दिन सारो हो। त्यो रोग चाहिँ हाम्रामा पस्यो। अनि अहिले के भयो, तिथि पनि बाउको छोडो, अनि मघा श्राद्ध पनि गरेन, अनि अर्को नहुने अर्को तिथि छोडेर गरेका भएर तिनवटा दोष उसले अहिले बिहोरिराखेको छ, जसले मघा भनेर श्राद्ध का नाममा श्राद्ध सार्छ। मघाका नाममा श्राद्ध सार्नु हुँदैन। आफ्नो बाउको तिथि हो भने मघा परे पनि, अष्टमी परे पनि, आइतबार परे पनि त्यो चाहिँ गर्नै पर्छ।
बाउको श्राद्धको विषयमा।
बाउको तिथि चाहिँ हुनु पर्यो।
ए बाउको
बाउको तिथि महालय श्राद्ध गयो। महालय श्राद्धमा चाहिँ गर्दाखेरि जुन हामी महालय श्राद्ध गर्छौँ, सोह्र श्राद्ध गर्छौँ, त्यो श्राद्ध चाहिँ हामी जो मघा भनेर छोड्छौँ, यो छोड्दाखेरि हामीले तिनवटा दोष अहिले भोगिराखेको छ।
सोह्र श्राद्धको।